नमस्कार। आज हामी नेपाली काङ्रेश बिपीले आयोजना गरेको विभिन्न चाडपर्वहरूको विषयमा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका छौँ र मेरो साथमा हुनुहुन्छ नेपाली काङ्रेश बिपीका केन्द्रीय सदस्य जबिन्द्र राज आचार्य। हामी उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत गरेँ।
धन्यवाद।
आज के छ विशेष यो चाडपर्वको शुभकामना कार्यक्रम राखिएको छ, यस अन्तर्गत के के छ यहाँ आज कार्यक्रमहरू?
यो नेपाली काङ्रेश बिपी कास्कीद्वारा आयोजित यो विभिन्न दसैँ, तिहार, छठ, नेपाल सम्बत, लोसार लगायतका विभिन्न चाडपर्वलाई मध्यनजर राखेर एउटा शुभकामना आदान प्रदान कार्यक्रम राखिएको छ र यही मेसोमा हाम्रा केन्द्रीय नेताहरूले हाम्रा पार्टीका धारणाहरू हामी समक्ष, कार्यकर्ता समक्ष, आम जनता समक्ष र सञ्चारकर्मी समक्ष राख्ने कार्यक्रम हामीले मिलाएका छौँ।
यो हामी लगभग लगभग यो उपनिर्वाचनको नजिक पनि आइसकेका छौँ। यो नेपाली काङ्रेश बिपीले यो आगामी मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनको विषयमा के कस्तो भूमिका खेल्छ, के छ तपाईँहरूको अहिलेको अवस्था?
एउटा सान्दर्भिक क्वेसन राखिदिनु भयो हजुरहरूले। नेपाली काङ्रेश बिपी मलाई लाग्छ वर्तमान सत्ता र सत्तादेखि बाहेकको प्रतिपक्षी हो अहिले सैद्धान्तिक हिसाबले। नेपाली काङ्रेश बिपीका सिद्धान्तहरू अक्षरशः पालना गर्ने एउटा दल हो र यो दल राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र हिन्दू र ओमकार परिवार, सनातन हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र चाहने एउटा दल हो। त्यसैले यो वर्तमान त्यो राजनीतिमा एउटा छुट्टै पहिचान राख्ने एउटा प्रतिपक्षी दल हो। त्यसैले हामीले आफ्ना कुराहरू राख्नको लागि पनि यो निर्वाचनमा भाग लिने कुरा हामीले तय गरेका छौँ र हाम्रो केन्द्रीय समिति र जिल्ला समितिले करिब करिब भाग लिने कुराको करिब करिब नजिकै छौँ हामी।
कस्तो होला नेपाली कङ्ग्रेसको यो आगामी निर्वाचनमा उपस्थित दमदार होला अथवा सहभागिता मात्रै होला, के सोच्नु भएको छ यहाँको केन्द्रीय समितिले?
प्रथम त यो नयाँ पार्टी पनि हो र हामीले जनतालाई के चाहिँ बुझाउन सक्नुपर्छ र हामी बुझाउने प्रयासमा छौँ भने दल भनेको कुनै गीता होइन, कुनै वेद होइन, जो धर्मको लागि आस्था छोड्नै नसक्ने खालको होइन। जस्तो अहिले अब भनौँ हाम्रै नाम गरेको अर्को पार्टी छ, त्यो पार्टीले सिद्धान्त बिपीका सिद्धान्तहरू छोडिसकेको छ र मानिसहरू त्यसमा अलिकति केही मान्छेहरू रहिराख्नु भएको छ र उसले आफूलाई प्रतिपक्ष नयाँ दल पनि भनेको छ। किन भनेको छ भनेदेखि आफ्नो आफन्त मरिसकेपछि, देहावसान भइसकेपछि घाटसम्म नलैजाँदासम्म माया लाग्छ, रुनी कराउने र कुर्नी भइरहेको छ, तर घाटमा लैसकेपछि अझ त्यो सिद्धिन्छ, मान्छेहरूले छोड्छन्। मतलब के हो भने सिद्धान्त छोडिसकेका, च्युत भइसकेका छन् एक थरी दलहरू र हाम्रो एउटा सिद्धान्त छ। त्यसैले हामीले बिपीको सिद्धान्तमा रहेर हामीले जोरदार रूपमा जनताहरूलाई बुझाएर जोरदार रूपमा आफ्नो प्रस्तुति गर्न सक्छौँ भन्ने चाहिँ आशा राखेका छौँ।
जस्तो नेपाली कङ्ग्रेसलाई तपाईँहरूको यो माओ पार्टी भनेर पनि भन्छन् नि, उहाँको र तपाईँहरूको सिद्धान्त के के फरक छ, के के भिन्नता छ?
हो, मैले तपाईँ पत्रकारलाई सोधेँ, मलाई भनिदिनुहोस् कि नेकपा र नेपाली काङ्ग्रेसमा सैद्धान्तिक रूपमा के फरक छ? सबै कुरा धर्मनिरपेक्ष नेकपाले पनि भनेको छ, काङ्ग्रेसले पनि धर्मनिरपेक्ष, गणतन्त्र उसले पनि भनेको छ, उसले पनि भनेको छ, सङ्घीयता उसले पनि स्वीकारेको छ, उसले पनि स्वीकारेको छ। भनेपछि सैद्धान्तिक रूपमा नेकपा
तपाईँहरू केमा फरक त, के भनेर दिनुहुन्छ एन्सर?
सबै कुरामा फरक। मैले अघि नै भनिसकेँ, हामी चाहिँ यो वर्तमान सत्ता भयो र सत्ता हामी चाहिँ वास्तवमा हामी प्रतिपक्षी भन्ने हामी चाहिँ दावा गर्छौँ।
हामी धर्मनिरपेक्षता मान्दैनौँ। हामी यो 94% ओमकार भएको देशमा, यो गुरु देशमा, अब यस्तो देशमा चाहिँ धर्मनिरपेक्ष लादेर हामी मान्नेवाला छैनौँ। त्यो धर्मनिरपेक्षता हाम्रो चाहिँ लाइन होइन। हाम्रो चाहिँ जसो जे भए पनि यो माटोको लागि चाहिँ कुनै न कुनै रूपमा चाहिँ एउटा शाहवंशी राज संस्था चाहिन्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ बिपी कोइरालाको सिद्धान्तलाई हामी अक्षरशः पालना गरेका छौँ। सबै कुराले हेर्दाखेरि हामी उहाँहरूभन्दा अब धेरै रूपमा चाहिँ धेरै सैद्धान्तिक रूपमा धेरै कुरामा चाहिँ फरकै छौँ।
हुन्छ, यो समय र संवादप्रति यहाँप्रति आभार व्यक्त गर्न चाहेँ।
हस् हस् हस्, तपाईँको टेलिभिजनलाई पनि थोरै मेरा कुरा राख्न दिनुभयो, यसको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु। यो सम्प्रेषण गरिदिनु भएकोमा म यहाँहरूप्रति आभारी छु। धन्यवाद। जय नेपाल।
हस्। आदरणीय दर्शक महानुभावहरू, आज हामी नेपाली काङ्रेश बिपीको यो चियापान तथा शुभकामना आदन प्रदान कार्यक्रममा उपस्थित भएका छौँ र मसँग हुनुहुन्छ कास्की जिल्ला सभापति चन्द्रबहादुर राणाबाट, नेपाली काङ्रेश बिपीका सभापति हुनुहुन्छ कास्की जिल्लाको। उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत गरेँ।
धन्यवाद।
यो कार्यक्रमको विषयमा थोरै जानकारी दिनुहोस् आजको।
यो अहिलेको समसामयिक विषयमा हाम्रा हिन्दूहरूका महान चाड विजयादशमी गइसक्यो, अब दीपावली अनि छठ पर्व र यो हाम्रो चाहिँ हामी चाडबाड पर्वमा एउटा शुभकामना आदान प्रदान गर्नलाई हामी अन्तर्पार्टी सामाजिक व्यक्तित्व नेपाली काङ्ग्रेसको बिपीको आयोजनामा सम्पूर्ण साथीहरूलाई यो हामीले चाहिँ यो कास्की जिल्लाको एउटा कार्य समितिले उहाँहरूलाई स्वागत गर्ने र अब समसामयिक विषयमा यो देशको राजनीतिक, सामाजिक, आर्थिक सारा कुराहरूको बारेमा एउटा छलफल पनि गर्ने र केन्द्रदेखि त हामी सम्पूर्ण आमन्त्रित सदस्यहरूलाई यहाँ चाहिँ बोलाएका छौँ, केन्द्रीय नेताहरूलाई, र हामी एउटा शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। र यो कार्यक्रमले एउटा कास्की जिल्लालाई अहिले हुन गइरहेको उपनिर्वाचन छ क्षेत्र नम्बर 2 मा, यसलाई पनि केही रूप दिन्छ र यो नेपाली काङ्ग्रेस बिपीले हामी मिटिङ बसेर बिपीको आदर्श सिद्धान्त राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सँगै हामीले अहिले यो जनताको घर दैलोमा जाने यो उपचुनावलाई पनि प्रयोग गर्नेछौँ। र यो प्रयोगको लागि हाम्रा लागि अब यो घटनाक्रमको स्थितिले हाम्रो एउटा आदरणीय नेता रविन्द्रजी स्वर्गारोहण भए पनि र उहाँलाई हामी दुखित छौँ। तर यो अहिले नेपाली काङ्ग्रेस बिपी बल्ल दुई वर्ष मात्रै दर्ता भएर 2074 सालमा यो चाहिँ स्थापना भएको पार्टी हो। र यो विधिगत कुरा गर्ने हो भने हामी नेपाली काङ्ग्रेसमा रहेर 33 सालदेखि नै म आफू धेरै बाधा अवरोहहरू सेवाका रूपहरू काम गरिरहेको कार्यकर्ता हो र त्यसको अवस्थामा आज नेपाली काङ्ग्रेस बिपीको सिद्धान्त त्यो पार्टीले भुलेको हुनाले हामी राष्ट्रवादी शक्ति र नेपाली काङ्ग्रेस बिपीको आदर्श मान्ने व्यक्तिहरू हामी एकजोट भएर अहिलेको चुनावलाई हामी कास्की जिल्लाकै एउटा अवसर हो, हाम्रो एउटा पहिचान हो र यो राष्ट्रका लागि एउटा सेवामुखी कामको मूलधारका लागि हामीले चाहिने प्रयत्न गर्नेछौँ। यसै
भनेपछि जुन अब यो अहिले उपनिर्वाचन हुँदैछ, यसमा चाहिँ नेपाली काङ्रेश बिपीको कस्तो खालको उपस्थिति रहनेछ यो क्षेत्र नम्बर 2 को लागि?
हाम्रो अब नेपाली काङ्ग्रेस बिपीको अहिले हामी जिल्ला कार्य समिति मात्रै छ। मैले आफूले भन्नुपर्दाखेरि हामीले अबुरको तुलनाको भन्दा त्यागी, निस्वार्थी, सेवामुखी र जनताको घर दैलामा आफ्नो उपस्थिति उभ्याएर जनताको सेवा गर्ने प्रयत्न गर्नेछौँ र त्यस्तो किसिमको उपयुक्त पात्र उम्मेदवार हामीले खडा गर्नेछौँ र जनतालाई चाहिने साह्रै एउटा दुःख र पीडा भएकोमा नढाँटिकन इमान्दारी राजनीति गर्ने प्रेरणा म सभापतिको हैसियतबाट कुरा राख्दछु।
यहाँलाई हाम्रो पनि शुभकामना छ।
हस् त, धन्यवाद।
आदान प्रदान कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन नेपाली काङ्रेश बिपीका सभापति श्री चन्द्रबहादुर राणाबाबुलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाली काङ्रेश बिपीका केन्द्रीय वरिष्ठ नेता एवं पूर्व मन्त्री श्री देवीप्रसाद ओझाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्रेश बिपीका केन्द्रीय महामन्त्री एवं पूर्व मन्त्री श्री सुशील मान शेरचन्दलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बिपी काङ्ग्रेसका केन्द्रीय मन्त्री श्री पुष्प पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, नेपाली काङ्ग्रेसका महामन्त्री श्री पुष्प पराजुलीज्यू। यसरी नै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्रेश बिपीका केन्द्रीय पार्टी प्रवक्ता एवं प्रखर वक्ता श्री देवेन्द्र प्रकाश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विश्वनाथ राणा भाट प्रजातन्त्र सेनानीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्ण बरामी वृन्दावन धामका पीठाधीश श्री विष्णु वशिष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन श्री यमबहादुर आलेज्यू जिल्ला सभापति तनहुँका जिल्ला सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै विष्णु प्रसाद ढकाल नेपाली काङ्ग्रेस बीपी केन्द्रीय सदस्य ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य श्री झपिन्द्र राज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापति सुशील वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस संस्थामा यस आजको कार्यक्रममा विभिन्न संस्थाबाट पाल्नुभएका आमा समूहका अध्यक्षज्यूहरू, संस्था प्रमुखज्यूहरू, संस्था प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म चाहिँ यस स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
क्षेत्रमा काम गर्ने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नेपाली काङ्ग्रेस बिपी, नेपाली काङ्ग्रेस कास्की बिपीको तर्फबाट सबैमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम त हामीले यो पहिलो पटक यो नेपाली काङ्ग्रेस बिपी जिल्ला कार्य समिति कास्कीको आयोजनामा यो पहिलो पटक यो जिल्ला जलपान तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेका हौँ। हाम्रा केही कमी कमजोरीहरू हुन सक्छन्, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, किनभने हामी यो पहिलोपटक आयोजना गरेको हुनाले हाम्रा केही त्रुटिहरू पनि हुन सक्छन्। अब त्यसमा यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने नै मैले आशा राखेको छु। र हाम्रो केन्द्रीय स्तरका नेताज्यूहरू हाम्रो यो कार्यक्रमलाई विशेष महत्त्व दिएर आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर हाम्रो हौसला, हामीलाई एउटा गरिमा, हामीलाई एउटा गौरवान्वित बनाइदिनु भएको छ। त्यसको लागि हाम्रो केन्द्रीय स्तरका नेताज्यूहरू, हाम्रो वरिष्ठ नेता पूर्व मन्त्री तथा नेका बिपीका वरिष्ठ नेता देवीप्रसाद ओझाज्यू, महामन्त्री त्यस्तै सुशीलमान शेरचनज्यू, महामन्त्री त्यस्तै पुष्प पराजुलीज्यू, देवेन्द्र प्रकाश पौडेलज्यू, यसरी नै आदरणीय केन्द्रीय स्तरका नेताहरूको यहाँ उपस्थितिले गर्दाखेरि हामीलाई धेरै हौसला बढेको छ र उहाँहरूको उपस्थिति एकदम गरिमामय भएको छ। त्यसले गर्दाखेरि यो हामीलाई धेरै एउटा ऊर्जा प्रदान भएको छ भन्ने आशा पनि राखेको छु र उहाँहरूको यो व्यस्तताको बावजुद पनि यस कार्यक्रमलाई महत्त्व दिएर उपस्थित भइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न पार्टीका जस्तो हाम्रो केन्द्रीय यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रोमबहादुर भण्डारी, जो उहाँ पनि यहाँ उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई चाहिँ महत्त्वका साथ महत्त्व दिएर जुन उहाँ पनि पाल्नु भएको छ, राप्रपाका केन्द्रीय सदस्य, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै अन्य ग्यासमा विराजमान विभिन्न तह तबकाबाट उपस्थित भएर हाम्रो कार्यक्रमलाई चाहिँ महत्त्व दिएर एउटा चाहिँ यहाँ उपस्थित भइदिनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद र यो धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जो जति यहाँ उपस्थित हुनुहुन्छ सबैलाई चाहिँ यो कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा र यस कार्यक्रमको महत्त्व बढाइदिनु भएकोमा, गरिमा बढाइदिनु भएकोमा पनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
पाल्नु भएको छ। उहाँलाई उठेर सबैले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा आजका प्रमुख अतिथि पूर्व मन्त्री तथा यस नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय वरिष्ठ नेता श्री देवीप्रसाद ओझाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन सामाजिक व्यक्तित्व श्री भरत ओझाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन धार्मिक व्यक्तित्व विभिन्न ठाउँका उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि आजका प्रमुख अतिथि वरिष्ठ नेता पूर्व मन्त्री श्री देवी प्रसाद ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन यस संस्थाका धन्यवाद, धन्यवाद छ आजको यस कार्यक्रमको। राखिदिनु हुन विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय उपाध्यक्ष शङ्कर खराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम दीपावली, छठ, नेपाल संवत लगायतका तमाम पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस बीपीले आमन्त्रण गर्यो। हामी खासै राजनीतिक दलको कार्यक्रममा कम सहभागी हुने हुँदा पनि उहाँले अन्तिमको श्लोक राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने कुराले नेपाली जनतालाई धेरै झुक्क्याएको छ, धेरै झुक्किएका पनि छौँ। त्यही आन्दोलनमा लागेका अगुवाहरू हामी पनि हौँ, तर समयले साह्रै झुक्क्याउँदै गयो, नेताहरूले साह्रै झुक्क्याउँदै गए र अन्तिमको शब्दले हामीलाई तान्यो, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको नाराले, त्यो स्लोगनले तानेर हामी यो मञ्चमा आइपुग्यौँ। र नेपाली काङ्ग्रेस बीपीले यसलाई बोकेर हिँडेकोमा एउटा सहयात्री सम्झेर यो कार्यक्रममा उपस्थित हुन पाउँदा हामीलाई पनि खुसी लागेको छ र म नेपाली काङ्ग्रेस बीपीको उत्तरोत्तर प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्र अहिले वास्तवमा हिन्दुत्व भनेको धर्म मात्रै होइन, हिन्दू भनेको यो देशको संस्कृति, यो देशको संस्कार र यो देशको राष्ट्रियता हो। जब हाम्रो धर्म र संस्कृति र संस्कार छैन, त्यहाँ राष्ट्रियता रहन सक्दैन। हामीले हाम्रा प्रत्येक गतिविधिहरू हाम्रा हिन्दू संस्कारसँग सम्बन्धित छन् र ती हाम्रा पहिचानयुक्त छन्। दसैँ संसारका कुनै पनि ठाउँमा मनाइँदैन, अन्य धर्मका मान्छेले मनाउँदैनन् र संसारमा भएका नेपालीले मात्रै दसैँलाई पर्व मनाउने गर्छन्। त्यो हाम्रो आफ्नो छुट्टै मौलिक पहिचान छ। दीपावली मनाउने चलन हो, तर तिहार मनाउने चलन कहीँ पनि छैन र भाइटिका लगाउने चलन अन्यत्र छैन। त्यो हाम्रो विशिष्ट पहिचान हो र त्यो पहिचान नै हाम्रो राष्ट्रियता हो। र अहिले राष्ट्र कस्तो भइरहेको छ भने नेपाललाई धार्मिक पर्यटन चाहिन्छ, पर्यटक चाहिएको छ नेपाललाई। र नेपालमा सबैभन्दा बढी पर्यटक आउने भनेको धार्मिक मठ मन्दिरमा पशुपतिनाथ, मुक्तिनाथ र लुम्बिनीमा हो। अनि पर्यटक चाहिने र हिन्दू धर्म र संस्कृति नचाहिने। हाम्रै देवालय र हाम्रै मन्दिरहरूमा सबैभन्दा बढी पर्यटकहरू आउने गर्छन्। आजभोलि फेसन पनि भएको छ, कसैले केबल कार सञ्चालन गर्नु पर्यो भने केबलमा टाउकोमा लगाएर एउटा देवालय राख्छन्। यहाँ कसैले चर्च देखाएर कोही आउनेवाला छैन, कसैले मस्जिद देखाएर कोही आउनेवाला छैनन्। जो आउँछ नेपालको मौलिक संस्कृति र संस्कार सिक्न आउँछन्, अध्ययन गर्न आउँछन् र हेर्न आउँछन्।
हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। आज नेपालगञ्जदेखि दैलेख लाने नाममा गाईहरू लडाएर गाईको विभत्स हत्या गरिएको छ। हिजो मात्रै पोखरामा गाईलाई वध गरेर मासु बिक्री प्रायोजनको लागि लग्न लागेका 21वटा गोरु समातेर हामीले हिजो जिल्ला प्रशासनमा बुझाएका छौँ। आज खोजी खोजी नेपालका स्थानीय जातका गाईहरूलाई खोजी खोजी यहाँदेखि लिएर जाने र झापा हुँदै बङ्गलादेशसम्म पुर्याउने र नेपालकै पूर्वी उत्तरी पहाड जिल्लाहरूमा हामी यहाँ बौद्ध धर्मको कुरा गर्छौँ र आजभोलि बौद्ध धर्मावलम्बीहरूले हिन्दू धर्मावलम्बीलाई हामी अलग हौँ भनेर नारा उच्चारण गरेको सुनिन्छ। आज सबैभन्दा बढी बौद्ध धर्मावलम्बीहरू जो सोलु, रामेछाप, सिन्धुपाल्चोक, दोलखा जस्ता विकट क्षेत्रहरूमा अहिले गुम्बाहरूको जिल्ला भनेर चिनिएका त्यस्ता जिल्लाहरूमा अहिले चर्चै चर्च बनेको छ र त्यहाँ गाई काट्ने अभियान चलाएका छन् र हेटौँडा हुँदै पूर्वी पहाडी जिल्लाहरूमा गएर गाई काट्ने र गाईको मासु खाने गरेका छन् भने पोखराका कतिपय होटलहरूमा मिनुमै बिफ भनेर लेखिएको छ। पहिला पहिला तारे होटलहरूमा होल्यान्डबाट मासु ल्याएर, पट्टाको मासु ल्याएर विशेष सर्टिफाई गरेर तारे होटलहरूले खालि विदेशी पाहुनाको लागि मात्र बिक्री गर्ने अनुमति थियो भने अहिले धर्मनिरपेक्षपछि सामान्य लेक साइडका सामान्य रेस्टुरेन्टमा मिनुमा बिफ भनेर लेखिएको छ र त्यो मासु कहाँबाट आपूर्ति हुन्छ?
शुभकामनाको अवसर छ। विजयादशमी हामीले पार गरिसकेका छौँ। हामीलाई लागेको सोच भनेको आज हामी यो देशको विकासको निम्ति, यो देशमा आर्थिक उन्नति गर्नको निम्ति सबैको एकता आवश्यक छ। राजनीतिक पार्टीहरूमा पनि समृद्धिको यात्रामा, विकास निर्माणको यात्रामा र विचार दिएर मानिसलाई समाजमा विचारको क्षेत्रमा परिवर्तन ल्याउने सन्दर्भमा सबै क्षेत्रमा एकता कायम भयो भने यो क्षेत्रले आर्थिक उन्नति गर्ने थियो र सबै मान्छेहरू एउटा आर्थिक उपार्जनका माध्यमद्वारा देशलाई समृद्ध बनाउने थिए भन्ने हामी व्यवसायीहरूको मान्यता छ। यति हुँदाहुँदै पनि आज हामी समग्रमा प्राप्तिको निम्ति लडाइँ भन्दा पनि पद प्राप्तिको लडाइँमा हामी परिवर्तनका सम्भाव भएर गणतन्त्र स्थापना गऱ्यौँ। आदरणीय बीपी जस्ता महान व्यक्तित्वहरू जसले देश र समाजको परिवर्तनको निम्ति थुप्रै विचारहरू दिनुभयो, त्यो विचारमा आबद्ध हुने भन्दा पनि हामी परिवर्तनको आत्मसात गर्न नसकेर अर्काको डाहा गर्ने खालको, हिजो जसले हिजो सत्तामा हुँदाखेरि जय जयकारहरू मन पराए, जनताको सीमित घेरामा बाँच्ने कुरा, जनताको सीमित घेराभन्दा माथि उठेर जनताको बिचमा नजाने कुरालाई आत्मसात गरे। आज परिवर्तन पश्चात पनि कतिपय सन्दर्भमा त्यस्तै खालका विधि र त्यस्तै खालका स्वभावहरू हामीले देख्दै रहेका छौँ। राजनीतिक क्षेत्रमा पनि गुट र उपगुट सिर्जना गरेर पद र प्राप्तिको लालचमा आम जनसमुदायका हित रक्षा गर्ने कुरामा हामी असफल भइरहेका छौँ।
आज अत्यन्तै गौरव महसुस भएको छ। पार्टीको राजनीतिक विचारभन्दा माथि उठेर यहाँहरूले एउटा नारा लिनुभएको छ, जो धार्मिक स्वतन्त्रता र हिन्दू राष्ट्र। यसका लागि यहाँहरूप्रति उच्च सम्मान अर्पण गर्दछु। वर्तमान अवस्थामा हामी साँच्चीकै राजनीति भनेको एउटा सामाजिक क्षेत्रका रूपमा र धार्मिक क्षेत्रमा परिवर्तन गरेर आफूलाई पनि विचारमा परिमार्जित गर्न पर्ने समय आएको छ। जब राष्ट्रमा हामी हिन्दू संस्कारले उहाँहरूले आफूलाई अत्यन्तै अगुवाई र आफूसँग शासन भएको महसुस गरेर होला सायद गोप्य गोप्यमा कागजी पत्र मिलाएर यसरी निर्यात गरिन्छ। अब तपाईँ हामी हेरेर टुलु टुलु बस्ने दिन कतिसम्म बस्न सक्छौँ? यसै गरेर धैर्य भएर बस्यौँ भने, हाम्रा आवाज बुलन्द गरेर एकीकृत बनाएर उठ्न सकेनौँ भने भोलि हाम्रा सन्ततिहरूलाई दिनका लागि हाम्रा हात खाली हुनेछन् हजुर। त्यसैले हामी राजनीति विचारभन्दा पनि माथि उठेर आफ्नो पहिला धर्म संस्कृतिका लागि तपाईँ हामी जुटेर एक ढिक्का भएर अगाडि बढ्नु हुनका लागि यहाँहरू समक्ष विशेष निवेदन गर्दछु।
आज हामीहरू शुभकामना आदान प्रदानको लागि यहाँ उपस्थित भएका छौँ। एकत्रित भएर एक आपसमा शुभकामना भनेको के हो? सु भनेको राम्रो, कामना भनेको काम। राम्रो काम होस्, राम्रो काम पूर्ण होस्, हामीले चाहेको काम पूर्ण होस् र आपसमा हामीले एक आपसमा शुभकामना भनेको एक आपसमा आशीर्वाद दिने हो। आशीर्वाद भन्दा ठुलो आजको हाम्रो हिन्दू धर्ममा अरू केही पनि छैन। र त्यसले गर्दाखेरि हाम्रो यो आजको यो नेपालमा हाम्रो यो शुद्ध सनातन यो हिन्दू राष्ट्र नेपाल प्राचीन कालदेखि नै कुनै देशसँग नझुकेको देश हो यो। प्राचीन कालदेखि नै हाम्रो यो नेपाल हरियालीले भरिएको देश हो यो। यहाँबाट नजिकै माछापुच्छ्रे आजको दिनमा पनि अब देवतामा त्यसको छाया आउँछ भनेदेखि यही देशमा पशुपतिनाथजीको जहाँ मन्दिर छ, जहाँनिर गुहेश्वरीजीको मन्दिर छ, जहाँनिर साक्षात भगवान शालिग्रामको अवतरित भएको छ। यस्तो हाम्रो यो देशमा, यस्तो हाम्रो यो देशमा यो भगवानको हामीहरू साना बच्चा, हामीहरू जनता भएर हामीहरूले देशको सेवा गर्न सकेका छैनौँ। हिजोको दिनमा हामीलाई राजतन्त्र चाहिँदैन भनेर राजालाई भगाउने, राजतन्त्र भगाउने हामीहरू नै हौँ, अरू कोही होइन। हो कि होइन भन्नुहोस्? हिजोको देशमा राजतन्त्र भगाउने हामीहरू नै हौँ, तर आजको दिनमा ठाउँ ठाउँमा गएर सुन्दाखेरि म कुनै कसैको पनि कार्यक्रममा म जाँदिनँ, तर आज यहाँनिर हाम्रो शङ्करजीले हाम्रो यहाँनिर हाम्रो उपाध्यक्षजी, हाम्रो आश्रमको उपाध्यक्ष उहाँले हाम्रो शुभकामना आदान प्रदान छ भनेर उहाँले निमन्त्रण दिनुभयो। मलाई थाहा पनि थिएन।
आज नेपाली काङ्ग्रेस बीपीले हाम्रो दशैं त समापन भएर गइसकेको छ। अब आउने दीपावली, छठ, नेपाल सम्बत लगायतका यी चाडपर्वहरूको उपलक्ष्यमा जुन शुभकामना आदान प्रदानको कार्यक्रम यहाँ आयोजना गरिरहनु भएको छ, सर्वप्रथम त यस कार्यक्रम भव्य रूपले सफल होस् भन्ने म कामना गर्न चाहन्छु। र यो विशेष गरेर अब यो पार्टीकै कार्यक्रम हो। मुलुक अहिले गणतन्त्रमा गइसकेको छ। बहुदलीय शासन प्रणाली प्रजातन्त्रमा विभिन्न राजनैतिक दलहरू यस मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर क्रियाशील हुनु अत्यन्त स्वाभाविक छ। हाम्रो यस मुलुकभरिमा पनि हाम्रो नेपाली काङ्ग्रेस बीपीले पनि यस मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा जुन ढङ्गबाट साथीहरू नेताहरू लागिरहनु भएको छ, यसको लागि त उहाँहरूलाई अझै थप ऊर्जा मिलोस्। मैले हाम्रो पोखरा महानगरकै तर्फबाट, 26 नम्बर वडाको तर्फबाट र मेरो तर्फबाट समेत उहाँहरूलाई अझै मैले शुभकामना दिन चाहन्छु। अब हाम्रा सबै राजनैतिक उद्देश्यहरू प्राप्त भइसकेका छन्। अब यस परिस्थितिमा हामीले मुलुकलाई समृद्ध बनाउन आर्थिक रूपबाट कसरी अगाडि बढाउन सकिन्छ होला, हाम्रा मूल्य मान्यता सिद्धान्तहरू हरेक पार्टीका हरेक हरेक हुन सक्छन्, तैपनि विकास निर्माणका कार्यमा, सुशासनको बारेमा, हाम्रो नैतिकता आचरणको बारेमा यस मुलुकलाई समृद्ध बनाउनको लागि सम्पूर्ण पार्टीहरूको, सम्पूर्ण सङ्घ संस्थाहरूको र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग अपरिहार्य छ। यसैले हामी अब जुन माध्यमबाट भए पनि मुलुकलाई अगाडि बढाउँ। यदि जनताका राम्रा काम गर्न सक्यौँ भने जनताले जुन पार्टीलाई पत्यायो त्यस पार्टीले नै मुलुकको बागडोर सञ्चालन गर्ने गर्दछ। तसर्थ मैले अघि नै भनिसकेँ।
अध्यक्षज्यूलाई उहाँले महत्त्वपूर्ण अभिव्यक्ति शुभकामना व्यक्त गरेर जानुभयो। त्यसपछि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री झबेन्द्र आचार्यज्यूलाई आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो अवस्था सिर्जना गर्यो। त्यसको विरुद्धमा यो नेपाललाई हिन्दू धर्म पढ्दाखेरि अफ्रिकाका पाठ्य पुस्तकहरूमा, युरोपका पाठ्य पुस्तकहरूमा नेपाल विश्वको एउटा मात्र हिन्दू धर्मावलम्बी देश हो र त्यहाँ एउटा हिन्दू राजा छ भनेर पढ्न पर्थ्यो, त्यो पनि मेटाइयो। त्यसैले मेटाउने हो भने प्रजातन्त्र हो भने बाबा जनमतले गर्न पर्यो कि जनताले यो धर्म चाहन्छन् कि चाहँदैनन्, जनताले गणतन्त्र चाहन्छन् कि चाहँदैनन्, संघीयता चाहन्छन् कि चाहन्नन् भन्ने विचार राख्न नपाइकन बलात्मा चाहिँ तपाईँको यसलाई वैश्विक यसलाई हठात रूपमा देशलाई चाहिँ उधोगतितिर लिएर गइयो। र हामीले अहिले भर्खरै चाइनाका राष्ट्रपति सी जिनपिङ आउँदा खुसियाली भएका छौँ। कम्युनिस्ट राष्ट्र हो। अहिले यहाँ फेरि मित्र पार्टीहरू पनि हुनुहुन्छ, तर पनि उहाँले कम्युनिस्टमा धर्मलाई अफिम भनिन्छ, तर उहाँले सन्देश के दिएर जानुभयो भने कन्फ्युसियसको सिद्धान्त र बुद्धको सिद्धान्त तिमी मान है भनेर जानुभयो। नरेन्द्र मोदी, भारतका नरेन्द्र मोदी नेपालमा संविधान बनाउँदै गर्दा आउँदाखेरि उहाँले निसिमलले तिमीहरूले संविधान बनाऊ है भन्दा यहाँ त उल्टो बनाइयो, धर्मनिरपेक्ष राष्ट्र बनाइयो, के के बनाइयो, के के बनाइयो। र पनि अझै पनि के छ भने हामीले पार्टीलाई, हामी जुन पार्टीमा लागेका छौँ, हामी पण्डित हौला, मन्दिरका पीठाधीश हौला, हामी धार्मिक आचरणमा रहनेछौँ, श्राद्ध गर्छौँ बुवाको, हामी तिज मनाउँछौँ, दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, होली उधौली मनाउँछौँ, धेरै चाडपर्वहरू मनाउँछौँ। हामी धर्म सापेक्षवाला चाहिँ मान्छेहरू हो, हामी धर्म मान्ने चाहिँ जात हो, प्राणी हो। तर हामीले के गर्छौँ भन्दाखेरि ती पार्टीलाई छोड्न सक्दैनौँ, धर्मनिरपेक्ष पार्टीलाई अझैसम्म निरन्तर मतदान गरिरहेका छौँ। ए बाबा, पार्टी भनेको त गीता होइन नि, वेद होइन नि, आफ्नो आस्थालाई तिलाञ्जली दिएका छौँ। त्यो आस्थालाई अब तिलाञ्जली दिन हुँदैन। अब क्वेसन राख्न पर्ने हुन्छ, हामी जहाँ जेसुकै जुनसुकै पार्टीमा रहौँ कि ती पार्टीका नेताहरूलाई किन नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष घोषणा गर्यौ? होइन बाबा, मैले होइन भनेर ती नेताले भने तिमीले किन तिम्रो पार्टीमा क्वेसन राख्न सक्दैन भनेर प्रश्न गर्न पर्यो र जवाब दिन सक्दैन भने तिनीहरूलाई मतदान गर्न भएन भन्दै यो मैले फेरि केन्द्रीय नेताहरू थुप्रो हुनुहुन्छ, मैले सामान्य झझल्को दिएका हुँ। कास्कीमा नयाँ पार्टी हो, अब यो पार्टी गठन भएको नै जम्मा 2 वर्ष भएको छ। हामी धेरै ठाउँबाट आएका छौँ, हामी काङ्ग्रेसबाट आएका छौँ, नेकपाबाट आएका छौँ, कोही राप्रपाबाट आएका छौँ, विभिन्न ठाउँबाट आएका छौँ। अब विभिन्न यो विचार राख्ने साथीहरू जसले धर्म मान्नुहुन्छ, कुनै न कुनै यो माटोको लागि कुनै न कुनै रूपमा राज संस्था मान्नुहुन्छ भनेदेखि अब गोलबन्द हुन पर्यो।
केन्द्रीय सदस्य झबेन्द्र आचार्यज्यूलाई धार्मिक एउटा महत्त्वको बारेमा प्रकाश पारेर शुभकामना व्यक्त गरेर जानुभयो। त्यसपछि राप्रपाका केन्द्रीय उपाध्यक्ष रोमबहादुर भण्डारीज्यूलाई शुभकामना, छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यहाँ आज राजनीति भाषण गर्ने जस्तो पनि मैले मान्दिनँ। एक दिन कार्यक्रम गर्नुभयो भने फेरि यसरी नै कुरा गरौँला। सर्वप्रथम त आज तपाईँहरूले सम्झना गरेर हामीलाई बोलाउनु भयो। सबभन्दा भर्खरै गएको विजयादशमी, शुभ दीपावली, छठ र हामी हिन्दू परम्परा अनुसार विभिन्न चाडपर्वको हार्दिक मंगलमय शुभकामना, यस पार्टीको उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। अब पूर्वता मित्रले सबै कुरा टुङ्ग्याए जस्तो लाग्छ, म धेरै यहाँ नबोलौँ। सबभन्दा यो मञ्चमा बसेर एउटै प्रण गरौँ, हामी राष्ट्रवादी विचार भएका मान्छेहरू गोलबन्द भएर बसौँ, यहाँ तेरो र मेरो भन्ने अवस्था छैन। हामी सबैले थाहा पाइसकेका छौँ। मनमा लागेको कुरा गर्यौँ भने ज्ञानेन्द्र शाही जस्तो कुटाइ खान पनि भेट्छ। र अब मलाई एउटै कुरा भन्ने इच्छा छ, कता कता तपाईँहरू त झन् यहाँ ड्यासमा बस्ने प्रमुख अतिथि लगायत अन्यलाई कति थाहा छ, मोरारजी देसाईले इन्डियामा दिल्लीमा तेरो र लालटिन लिएर यो त दिउँसै अँध्यारो बनायो भनेर काङ्ग्रेस आईको विरोध गरेर हिँड्दाखेरि मोरारजी देसाईलाई बौला भनेको। यत्रो देशमा तेरो र लालटिन बालेर हिँड्ने यो त मूर्ख हो भन्दाखेरि त्यही सत्तालाई सत्ता कब्जा गर्दा गर्दै 83 वर्षको उमेरमा उनी प्रधानमन्त्री भएर मरेथे। त्यस्तै जस्तो बीपीको सपनालाई साकार पार्नुको निमित्त तपाईँहरूले पनि युवा, आफ्ना युवा पिँढीका मानिसहरूलाई आफै मात्रै बुढाहरूले सधैँ कुर्सी नततेर्नुहोस्, युवालाई साथ दिनुहोस् र ती युवालाई अगाडि ल्याएर अगुवाको रूपमा राख्नुहोस्। त्यसपछि ती युवाको जमातले अर्कासँग ट्याकल गर्न सक्छन्। सधैँ एउटै कुरा सोचौँ, हामी नभए पनि, म नभए पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्रको उक्तिलाई म पदमा नगए पनि फलानु ठिक मान्छे गएछ भनेर सधैँ आत्मसात गरौँ। यही तपाईँहरूसँग विनम्र अनुरोध गर्दै हामी राष्ट्रवादी विचार भएका मानिस एकै ठाउँमा रहौँ भन्ने यहाँहरूलाई विनम्र आग्रह गर्दै म वरिष्ठ हाम्रा आजका प्रमुख अतिथिज्यू अन्य साथीहरूको कुरा सुन्ने बहुत इच्छा थियो, तर यस्तै सुन्ने मौका एक दिन राजनीतिक
केन्द्रीय पदाधिकारीज्यूहरू, वरिष्ठ नेताज्यू लगायतका प्रखर वक्ता व्यक्तित्वज्यूहरूको मन्तव्य पनि शब्द पनि हामी सुन्न बाँकी रहेको हुनाले म भाषण नगरौँ, यसो सानो गीत राख्ने अनुमति चाहन्छु। उमेरले बुढो भए पनि जब जब असल मान्छेहरूको जमघट हुन्छ त्यहाँ चाहिँ मलाई गीत गाउन मन लाग्छ, त्यसैले एउटा सानो गीत राख्छु। बीपीले हामीलाई एउटा सूत्र छोड्नु भएको थियो, जसलाई बीपी विचार, बीपीको सोच हामी भन्छौँ। त्यो हो, सबै कुरा हाम्रै नेपालकै राम्रा छन्, हाम्रै माटो राम्रो, हाम्रै देश राम्रो, हाम्रै जनता राम्रो, हाम्रै प्रकृति राम्रो, हाम्रै धर्म संस्कृति राम्रो। तर विडम्बना आज हाम्रा ठुला पार्टी भनिएकाहरूको शीर्ष नेताहरू यो विचारबाट ठिक विपरीत नेपाली काङ्ग्रेस त्यही रोगबाट ग्रसित भएकोले हामीले फेरि बीपीको विचारलाई जोगाउन, बीपीको यो सूत्रलाई जोगाउनको लागि यो गीत गाउन परेको छ। अहिले त स्थिति यस्तो छ कि सबै कुरा नक्कली, सबै कुरा विदेशी सुनिन्छ। खबरदार ठुला पार्टीका नेताका माता पिताहरू, पैसा धेरै दियो भने, डलर धेरै दियो भने बाउ आमा पनि विदेशी बनाउने कुरो हल्ला चलेको छ। सबै कुरो विदेशी, सबै कुरो नक्कली, जनता पनि विदेशी। त यो स्थिति आज हामीलाई आएको छ। त्यसैले फेरि सम्झन मन लाग्छ बीपीको सूत्र, सबैलाई समान हो भन्ने, सबै नेपालीको राम्रो हो भन्ने जय नेपालको अभिवादन। सबैभन्दा पहिले म यहाँहरू सबैलाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल बिपी। त्यसपछि यसलाई गीतमा हाम्रो मगर भाषामा माटोलाई झा भन्छ, भुरा भनेको उड्यो, यो झ्याउरे भन्ने झाभुराबाट आएको हो। झाभुरा झाभुरा झ्याउरे, त यस्तै एउटा झ्याउरे।
मलाई यहाँ धेरै कुराहरू भनिराख्नु छैन। मलाई थाहा छ यो पोखराको भूमि, यो कास्कीको भूमि कस्तो भूमि छ। यहाँ उपस्थित अनुहारहरूले मात्रै पनि देखाउन सक्छ। यो धर्मको भूमि हो, यो कर्मको भूमि हो। यहाँ धेरै देवाधिदेव ऋषिहरूले तपस्या गरेको भूमि पनि हो। यो मन्दिर मन्दिरको सहरका रूपमा पनि परिचित छ। त्यति मात्र होइन, विश्वबाट चिनिएको नेपालको एउटा सहर पोखरा, जो पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। र यस कारणले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ। अबको एक महिना पछाडि यहाँ उपनिर्वाचन सम्पन्न हुँदैछ। यो उपनिर्वाचनलाई लिएर देश र विदेशमा चर्चा र परिचर्चाको विषय भएको छ। आज चिया खाने बेलामा पोखरामा कुन पार्टीले चुनाव जित्छ भन्ने एउटा तहलका भइरहेको सन्दर्भमा नेपाली काङ्ग्रेस बिपीले आज जुन शुभकामना आदान प्रदान गरेर आफ्ना विचारहरूलाई, आफ्ना योजनाहरूलाई, आफ्ना कार्यक्रमहरूलाई सार्वजनिक गर्ने जुन प्रयास नेपाली काङ्ग्रेस बिपी कास्कीले गर्यो, त्यसका प्रति पनि म नेपाली काङ्ग्रेस कास्की परिवारलाई, बिपी कास्की परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले मन्तव्यका क्रममा धेरै भन्नुभयो, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीले शुभकामना दिनुभयो, यहाँ विश्व हिन्दू महासंघका मान्छेहरूले शुभकामना दिनुभयो, हिन्दू धर्मावलम्बीहरूले यहाँ शुभकामना दिनुभयो र वडा अध्यक्षजीले पनि शुभकामना दिनुभयो र पार्टीका अन्य साथीहरूले पनि शुभकामना दिनुभयो। तर सन्दर्भ एउटै कुरा छ, यहाँहरूलाई लाग्न सक्छ नेपाली काङ्ग्रेस बिपीका अनुयायी भएर करुवा चुनाव चिन्ह लिएर आज शुभकामना आदान प्रदान गर्दैछ। हिजो विद्यार्थी आन्दोलनको नेतृत्व गरेर आएका हामीहरू, कसैले पार्टीको नेतृत्व गरेर आएका हाम्रा अगुवाहरू, पहिले नेकपा एमालेबाट नेतृत्व गरेका देवी प्रसाद ओझाजीहरू आज बिपीवाद भन्दै करुवा चुनाव चिन्हलाई किन जोकर रूपमा आएका छौँ? यो भए हामीलाई लाग्यो हामी काङ्ग्रेसमा जीवन बितायौँ, उहाँले कम्युनिस्ट पार्टीमा जीवन बिताउनु भयो, कसैले अन्य पार्टीमा जीवन बितायो। हामीले सोच्यौँ पछिल्लो समय नेपालको राजनीतिक क्रमलाई हेर्ने हो भने खास गरी 65-63 को आन्दोलनको त्यस बेलामा पटक पटक जेल परेको, 46 सालमा पटक पटक जेल परेका यी अनुहारहरू हामीले एउटा लक्ष्यका लागि आन्दोलनमा गयौँ। तर आन्दोलनको लक्ष्य निर्धारण गर्दै जब आन्दोलन सफलताको तुरीमा पुग्यो, त्यसपछि जनतालाई बाँडेका इस्युभन्दा फरक कुरामा सन्धि सम्झौता गरेर नेपाललाई सदाका लागि विघटन गर्ने, यो देशको नाम मेटान गर्ने, यसको राष्ट्रियतालाई निचो गर्ने काम जुन दलहरूबाट हुँदै गयो, करेक्सन हुने समय हामीले प्रदान गर्यौँ। हामीलाई याद छ, हामी बिपी चिन्तन प्रतिष्ठानको माध्यमबाट देशभरि हामीले सङ्गठन सञ्चालन गर्यौँ। म बिपी चिन्तन प्रतिष्ठानका कार्यक्रममा पोखरामा आएर धेरै पटक हामीले अभिव्यक्ति दिएका थियौँ। त्यही अभिव्यक्तिका आधारमा हामीले पार्टीलाई, खास गरी हाम्रो पार्टी नेपाली काङ्ग्रेस जहाँ काम गरेका थियौँ, करेक्सन गर्ने हामीले राख्यौँ, उद्देश्य राख्यौँ। यहाँहरूलाई स्मरण होला, आङसान सुची जस्तो व्यक्तित्वलाई नेपाल बोलाएर यहाँ राष्ट्रिय कार्यक्रम अन्तर्राष्ट्रिय गोष्ठी गर्ने त्यो संस्था बिपी चिन्तन प्रतिष्ठानबाट हामीले नेताहरूलाई सुझाउने प्रयास गर्यौँ, गिरिजाप्रसाद कोइरालालाई सुझाउने प्रयास गर्यौँ, नेकपाका नेतालाई सुझाउने प्रयास गर्यौँ, प्रचण्डहरूलाई सुझाउने प्रयास गर्यौँ र वर्तमान नेता शेरबहादुर देउवाहरूलाई सुझाउने प्रयास गर्यौँ। तर सबै नेताहरू सत्ता लिप्साका लागि बाहेक यिनलाई राष्ट्रियताको मोह रहेन, यिनलाई प्रजातन्त्रको ढङ्ग रहेन, यिनलाई समाजवादको बाटोमा जाने त कुनै चिन्तनै देखे। त्यति मात्रै होइन, केजीका रूपमा र पेटीका रूपमा, बोराका बोराका रूपमा पैसा आर्जन गरेर नेपालको धर्म संस्कृति बेच्ने कामसम्म यी नेताले गरिसके पछाडि अब सारा कुरा बेच्ने, एउटै आफ्नी आमालाई बलात्कार गर्न सक्ने पछि नपर्ने त्यो नग्नता देखाइसके पछाडि अब यी दलहरूमा बसेर यो सदस्यता लिएर बस्यो भने हामी पनि त्यसको कार्य गर्न सकिन्छ भनेर हामीले अब एउटा उद्देश्यमा जानुपर्छ, एउटा बाटो लिनुपर्छ भनेर बिपी मार्गीको हिसाबले बिपी मार्गीमा चल्ने, बिपी मार्गमा चल्ने पार्टी निर्माण गर्नुपर्छ भन्ने ध्येयबाट हामीले करुवा चुनाव चिन्ह प्राप्त गर्यौँ। हामीलाई रहर थिएन करुवा चुनाव चिन्ह लिएर यहाँ रुखहरूलाई ढाल्नका लागि, सूर्यहरूलाई छेक्नका लागि। हामीलाई थाहा थियो यो समाज विकास क्रममा यहाँसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू भएका थिए। यहाँहरूलाई याद होला, बीपी कोइराला 2015 सालको निर्वाचनमा दुई तिहाई ल्याएर प्रधानमन्त्री बनेको बीपी कोइरालाको क्याबिनेटलाई विघटन गरेर 8 वर्ष जेल हाल्ने र 8 वर्षको जेल जीवन व्यतीत गरिसके पछाडि निर्वासनमा गएर भोगेर आउँदा 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलाप लिएर आएको नेता बीपी कोइराला।